दिइसकेपछि चाहिँ यहाँ घेरा आउने, यहाँ यस्तो एउटा वातावरण जन्मिएको छ अहिले। र तपाईँहरू पाँचथर, इलाम, झापा, सुनसरी, मोरङ, यी सारा क्षेत्रबाट आउनुभएको। र मैले आशीर्वाद दिने क्रममा नेताहरूलाई त्यो आशीर्वाद दिएको थिइनँ भएको कुरा भन्नुपर्छ मैले। सबैभन्दा पहिला गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला यो ठाउँमा आउनुभयो। मेरो अध्यक्षले यहाँ हेलिकप्टर बस्ने ठाउँ बनाउनुपर्छ, हाम्रो नेताहरू आउँछ है भनेर भन्दा भन्दै पनि उहाँले मनमा त पत्याउनु भएन त्यो कुरा। यस्तो आउने जानेलाई सबै दिसा पिसाब गरेको ठाउँमा, यस्तो हेरेर भएको ठाउँमा कसरी हेलिकप्टर आउँछ भन्ने सोच्नुभयो उहाँले। आउँछ, बनाउनुपर्छ भनेर साह्रो परेको थियो, चिप्टो लगाएर। अनि हेलिकप्टर बस्ने ठाउँ खन्नको हैरान भयो। अनि त्यहाँदेखि गिरिजाप्रसाद कोइराला त्यति बेला पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। उसको लागि छुट्टै सेवा लगाएको थियो, सेखाने छुट्टै गेसिङ छुट्टै लगाएको थियो। र उहाँले अलिकति आयु पनि मागिदिएको थियो यसमा, ज्यादै बुढो हुनुभएको हुनाले। अनि यसमा माङले कस्तो खालको पहिचान प्रकट गरिदियो भन्दाखेरि त्यो गिरिजाप्रसाद आफैमा पनि छक्क परेको छ। गिरिजाप्रसादलाई हाम्रो भाषामा लामसिबा भन्छ, अगाडि गएर बाटो लगाएर आउँदैछ दीपक पासवान। अनि उसको निम्ति छुट्टै हाम्रो लिम्बूहरूको भाषामा माङबेवा भन्छ, बेवा लगाइदियो। अनि त्यो धुनीको जुन धुनी आग्नी बोलाएपछि मिङ बोक्ने बेला चाहिँ बोलाउने त्यो म आफै पनि छक्क परेको छु। झट्टै कमलको फुल जस्तो त्यो गिरिजाप्रसाद आफै छक्क पऱ्यो। भरे पनि हेलिकप्टरमा जाँदाखेरि होइन दिपकजी के हो त्यो भनेर सोधिबस्नुहुन्थ्यो। र मैले उहाँलाई कस्तो आशीर्वाद सम्मान दिएँ भने उसको जिउभरि प्रधानमन्त्री बन्यो र प्रधानमन्त्रीसँगै राम आउने त्यस्तै हो नि बुढो हुने मान्छे। अनि त्यो खाले आशीर्वाद प्रदान भएको। ओलीजी आउनुभयो एकपल्ट, उसको गुन्डागर्दी याद त्यो उसको नेताहरू वरिपरि नेताको अगाडि पछाडि गुन्डाहरू त हुन्छ नि, ढाका गुन्डा भएको नभएको सबै हेर्नुहोस्। कहाँ लिएर आन्दोलनमा आएको थियो। ओलीजी तपाईँ के आशीर्वाद माग्नुहुन्छ प्रधानमन्त्री हुनलाई भनेर सोधेँ। जनताको दया गर्नुपर्छ भन्नु। यही न तिमीले दुईपल्ट चाहिँ प्रधानमन्त्री हुनु है, देशको लागि राम्रो हो भनेर। यहाँ आशीर्वाद माग्ने क्रम चाहिँ अहिले नजाउँला, खालका ठुलो खालका नेता थुप्रै मैले दिने गरेको छु र आशीर्वाद लाग्ने पनि भएको छन्। यहाँ झापा जिल्लाको एउटा काङ्ग्रेसको नेता आएको थियो, के पो हो, त्यस्तै। त्यसले दुई कमाइबाट आशीर्वाद माग्यो। अनि मैले आशीर्वाद दिएँ, जित्छस् है जित्छस् भने। भरेको गोला पत्र त अब गोला पत्र भएछ, गोलामा जित्ने बेला भयो। बगैँची ठाउँमा गयो। अनि पशुपति सम्झ्यो भने निवा इपु बसपति हेन्नाङ मे। के त पार्टी फराना इपु हेन्नाङ मे भने पाएर उसले। अनि होइन, वर्तमान धर्मगुरु किरात धर्मगुरुलाई म सम्झेँ त भन्यो, ठ्याक्कै समाउँदा त ठ्याक्कै भोकै थिएको रहेछ होइन, उसले पनि जितिसक्यो। अनि पत्रकारहरूलाई भत्तैछ, पत्रकारलाई इन्टरभ्यू दिँदा दिँदै दियो नि। अनि त्यहाँदेखि त्यसले ज्यादा हल्ला गरिदियो कि ल अहिले चाहिँ यहाँ झमेको झमेको छ। त्यसले गर्दाखेरि तपाईँलाई आशीर्वाद माग्नुहुन्छ। अनि माङ्सा हाङ्सा। अनि खेबुङ याक्थुङ माङ्सा भनेको म त मेरो त याक्थुङबा भएको हुनाले भनेको पै। खेबुङ याक्थुङ भनेको माङ्सा हाङ्सा। माङ यामिसा, हाङ यामिसा, अनि हाङ गर्ने पनि हो, हामी देउता पनि हो। माङको बच्चा पनि हो, हाङको बच्चा पनि हो। माङ्सा हाङ्सा। अनि उहाँलाई हाङ्सा हाङ्सा या मुक्चुङ माङ जस्तो।
त्यसले गर्दाखेरि शक्ति प्रदान हुन्छ, तपाईँ जित्नुहुन्छ, गर्नुहोस्। जितेपछि हामीले गर्नुपर्ने कर्म धेरै छ। तिनी बान्दाको कर्मकाण्डमा त्यो सिलौटीको कुरा उठाइरहनुहुन्छ। सिलौटीमा मलाई बहुत चिन्तन छ। सिलौटी विश्वले चिन्ने ठाउँ बनाउने एकपल्ट मैले सोचेको थिएँ। अब अहिलेसम्म एकपल्ट जाने विचार छ। सिलौटी मेरो बाजेले एउटा निशान गरेको ठाउँ, मेरो बाजेले कर्मठलो गरेको ठाउँ, त्यसलाई हेर्नुपर्ने छ, गोडमेल गर्नुपर्ने नै छ। आज सिलौटीका हाम्रा मन्दिरका अध्यक्ष आउनुभएछ, मलाई खुसी लाग्यो। यसमा हाम्रो सबै कुराहरू मिलाउनु पर्नेछ। त्यहाँ एउटा कारण के छ त भन्नुहुन्छ भने म त किन त्यहाँ जानु लाज किन लाग्छ त भन्नु एउटा कारण छ। त्यहाँ के भयो भने महावीरको गार गहनाहरू सबै मसाएको छ। तपाईँले भन्नु बोल्छ लाख खाँदैमा अब नेता भन्नु साँच्चै हो है। अनि त्यहाँ सिलौटीमा कहिले चोर लाग्छ, कहिले के लाग्छ, एकपल्ट मूर्ति के चोरिदियो, त्यहाँ ढुङ्गा के चोरिदियो, सानो मुद्दा भएन, म समेत उभिएर त्यो मुद्दा सफा गर्ने भयो, त्यस्तो भएको छ। अनि यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अब एउटा धार्मिक हिसाबले पनि गर्न सकिने कुराहरू छ। महावीरको त्यहाँ शालिग निर्माण, एउटा मन्दिरको निर्माण, पहिला अस्तित्वै हुँदैन त्यो ठाउँमा गिर्जा थियो र उद्धवले भोलि ऐलान गर्यो थिबुङ याक्थुङ सेवा लाउनुपर्छ। अघि उहाँले भन्यो नि, थिबुङ याक्थुङ सामा श्राप छ क्या, श्रापले छेकेको छ। राजनीति यहाँ भनेर प्रधानमन्त्री आउनु अनि हो। सुभाष तामाङले प्रधानमन्त्री बोल्यो भने आऊ दिने भए खेल्छिन मिल्दैन। धेरै होइन, 9 महिनासम्म प्रधानमन्त्री देऊ त भनेको थियो, मैले त कराएको पनि 9 महिनासम्म देऊ, जनजातिहरूको मत तपाईँहरूको अटोमेटिक तपाईँहरूको पक्षमा पस्छ त भनेको हो। अरे मन्त्री दिनु बदलाको पार्टी फुटाएर यसरी के अरे त्यो भन्दा मान्छे हतार राजनीति गर्छ, शक्ति आफ्नै ठाउँमा गयो क्या। त्यसरी मेरो आशीर्वाद त छ त्यहाँ, तर के गर्नु यस्तो भइरहेछ। प्रधानमन्त्री 9 महिना मात्रै दिएको भए जनजाति मत एकट्ठा हुन्थ्यो, अटोमेटिक पस्थ्यो कि हे जनजातिको हेर्ने दृष्टि पनि एमाले राम्रो बोकेर छ त्यो तपाईँले हौ राम्रो नै त्यो लाउनु चाहिँ खोज्या हो। तर प्रधानमन्त्री दिनुभन्दा तिन स्टेप तल जाँदै फेरि के त्यसै भयो। जनजातिले हेर्ने दृष्टिकोण अलिकति मलाई शङ्का लागिरहेको छ, मलाई शक लागिरहेको छ। जनजातिले हेर्ने दृष्टिकोण के कस्तो छ भन्ने कुरा वाज हुनुपर्ने कुरा मैले देख्दैछु। त्यसले गर्दाखेरि अब मैले भन्नु खोजेको जनजातिको हक अधिकार यो राष्ट्रले सम्बोधन गर्नुपर्छ। खोइ सम्बोधन छ छैन? हामीले बन्दुक बोक्यौँ त बोक्यौँ नि, 7-7 2007 सालमा काङ्ग्रेसले आन्दोलन गर्दा सिलौटीमै हो मान्छे धेरै मरेको छ। त्यो बन्दुक बोक्ने हिर्काउनु त हाम्रै हो।
हाम्रै मान्छे।
अनि माओ जुन चाहिँ कम्युनिस्ट पार्टीले आन्दोलन ल्यायो त्यहाँ हतियार बोक्ने हामी नै हो। मैले माओवादीलाई हतियार उठायो 9 महिना, त्यहाँ पनि अब बन्दुक बोक्ने त हामी नै हो, मर्ने त हामी नै नि बाबा। यहाँ यो माओवादी सेनाको गोली लासेमा कोही दिएन। र हाम्रो जनजातिलाई काम लाउने मान्छे काम लगायो, अनि काम लागेको खुकुरी कपाल ठाडो हुने जस्तो हामी भएका छौँ। यो कुरा हाम्रो पाँचथरे नेताहरूले धेरै ध्यान दिने बेला भयो। यहाँ जनजातिलाई कुनै भोट देखाएर पैसा देखाएर चाहिँ हाम्रो अधिकारलाई चाहिँ बाइपास पो गरिदिन्छ कि भन्ने शङ्का चाहिँ मलाई चाहिँ लागिराखेको छ, एकदम तुरुन्तै लागिरहेको छ। त्यसले गर्दा घरिघरि बोल्ने काम मैले हजारौँ मान्छेको अगाडि बोल्ने गर्छु कि यो कुरा उठाउँछु। अब तपाईँ जितेर जानुहुन्छ, मलाई आचार संहिता लाग्छ कि मलाई कारवाही पो गर्छ कि म बोल्नु दिँदैन, आचार संहिता लाग्छ, माथि बसिसकेपछि त त्यसो हुन्छ त्यहाँ। उनीहरूले जे जे भन्छ उनीहरू त रातभर मिटिङ गरेर के के गर्छ बनाउँछ, त्यही मात्रै हाम्रो हो भनेर बस्नुपर्छ। सहमत तोडेर जानुपर्छ। लिम्बू जस्तो एउटा झोक देखाउनु हौ सबैले, राईलाई राई जस्तो त झोक देखाउनुपर्छ, लिम्बू लिम्बू जस्तो झोक देखाउनु अनि पो हुन्छ त। कुन पञ्चायतकालमा शेरबहादुर प्रधानमन्त्रीले के भनेको उसलाई भनेन, यो राई लिम्बूहरूलाई को छाला त म उतारेर जुत्ता ओढ्छु भनेन सूर्य थापा, ला तेरो जुत्ता उठ्छ साबर ठाउँ अब सुन्दैन हान्यो नि। त्यस्तो झोक हुनुपर्छ क्या। यो त अलिक झोक ननिकाल्ने हुँदैन, गरेर बस्दा त हुँदैन, होइन हुँदैन। यो कुरा चाहिँ तपाईँहरूसँग हिजो जस्तै हाम्रो सुभाष जित्ने बेलामा 4 घन्टा तर्क गऱ्यौँ, उनीहरूसँग दुःख सुख सबै कुरा गऱ्यौँ। मैले यही कुरा सुनाएको छु उनीहरूलाई, हाम्रो यता भाग्य बग्रिँदैछ रहेछ, एमाले पार्टीको भाग्य कसरी बग्रियो त भन्दाखेरि तपाईँले प्रधानमन्त्री बनाएको त्यसमा बग्रिँदैछ। मात्र 6 महिना 9 महिना मात्रै प्रधानमन्त्री दिएकोमा हाम्रो पार्टी साह्रै राम्रो जग्गामा पुग्थ्यो, साह्रै राम्रो फुल जस्तो फुल्थ्यो। तर हाम्रो समाजमा हाम्रो धरती हाम्रो जनजातिलाई मन्त्री दिन खोजिएन है यहाँनिर, यहाँ के छ है त भन्यो। त्यस कारणले अब जितेर जाने हो। यो अनिवार्यमा कोही पनि दिँदैन, हामीले नै लडाइँ गर्नुपर्छ, त्यसमा हामी टेबल टक गर्नुपर्छ, त्यसमा तर्क गर्नुपर्छ, अनि मात्रै हाम्रो हुन्छ। अब सुभाषजी त प्रधानमन्त्रीको दाबीदार हो नि, अन्त प्रधानमन्त्री लाइनमा उभिसकेको मान्छे हो, त्यसलाई यता पो झारिदियो उनीहरूले। अनि यसले गर्दाखेरि जनजातिले हेर्ने तरिका, हेर्ने ढङ्ग चाहिँ, हेर्ने आँखा चाहिँ अलिक बेग्लै छ भन्ने कुरा थाहा पाइयो क्या, प्रष्ट थाहा पाइयो। अब तपाईँले जितेर जानुहोस्, यो कुरा उठाउनुहोस्। हाम्रो हकको पार्टीहरू चाहिँ यो राज्यमा सुन्नु राज्य हुनुपर्छ, त्यो सुन्नु म पाऊँ, कुनै सञ्चार माध्यममा सुन्नु म पाऊँ, यही कुरा तपाईँसँग आज म भन्न चाहन्छु। अनि अब सिलौटीको बारेमा, सिलौटीको विकास बारेमा तपाईँहरू त अब फेरि सिलौटीकै पानी खाएर बस्नु भएको छ, सोच्नु पऱ्यो, सम्झिनु पऱ्यो, उनसँग वार्ता गर्नु पऱ्यो, के के कुरामा गर्नु पऱ्यो, के के कुरा कसो गर्नु पऱ्यो भन्ने कुराहरूलाई भन्नुभयो। भन्नु त अगाडि उहाँ हुनुहुन्छ, सबै समाजमा बस्नु पऱ्यो, भक्तजन भएर बस्नु, हामी भक्तजन मात्रै जम्मा हुँदा पनि यहाँ हामीले केही त गर्नु सक्छ भनेर भेटेर चाहिँ अब यहाँ अब एउटा कुरा पनि के छ भन्दाखेरि मेरो पाला भनौँ, म जन्मेदेखि यसो महागुरुले जमिन दिने दाता सुन्नुभयो, ठिकै छ। जमिन दिने जो दाता छ नि, यिनीहरूलाई एउटा सम्मान पत्र दिइराख्ने मेरो इच्छा छ। सिलौटी लौडे, लौडीको त कलेक्सन गराइसकेका छ, अब लगेर दिने त्यो दाता साथीहरूलाई जे होस् महागुरुले जमिन दियो, त्यो समयमा त दियो नि, त्यो समय त सकियो, अनि हाम्रो सम्मान गर्नु जतासुकै कृषि गएर बसोस् कि, है बाटो काटेर बसोस् कि, झाँक्री घटीमा गएर बसोस् कि, तर दिइराख्ने मान्छे, त्यो मेरो कर्तव्य हो, मेरो जिम्मेवारी पनि हो। र तपाईँको फेरि बाबाले अनि 29-30 सालमा, 29-30 सालमा सर्वे आयो, जम्मा मिसिक त मलाई हुँदैछ, सिलौटी पनि यस्तो भएको छ या तल भएको छ, अब त्यो जेसुकै होस् रबले दिइराख्ने भनेर सोचेको चाहिँ छु है मैले चाहिँ। त्यो चाहिँ दिने, यिनीहरूलाई एक दिन देश गराएर महागुरुले जे जग्गा दियो, जमिन दियो, महागुरुलाई बसोबासो गर्ने थलो दियो, आफ्नै परिस्थितिले थलो दियो, आफ्नै इतिहास गर्ने थलो दियो। त्यस कारणले उनीहरूलाई चाहिँ एउटा सम्मान पत्र दिइराख्ने मेरो प्रबल मेरो इच्छा छ। त्यति चाहिँ गरेर मात्रै जाने मेरो इच्छा छ। त्यसले गर्दाखेरि त चामो जम्मा बन्दैछ, यो लौडे मजा आउँदैछ, त्यो त मिले सुन्दर छ।